अबको क्रममा एउटा कविता सुनाउँछु, शीर्षक छ समय सम्बोधन। यो अलिकति एकता अनेकताको बेलामा लेखेको कविता हो। देश बनाउने भन्ने सन्दर्भ चलिरहेको बेलाको कविता। वरपर सब जागे रातको अर्थ हुन्न, घर घर नछुटेमा सक्छको मूल थुन्न। वरपर सब जागे रातको अर्थ हुन्न, घर घर नछुटेमा सक्छको मूल थुन्न। जति पनि जन सक्छौ जोस बोकेर आऊ, सबतिर पुजिने यो देश नौलो बनाऊ, सबतिर पुजिने यो देश नौलो बनाऊ। कलम र कवि सिङ्गो शक्ति बोकेर आऊ, मजदुर जति सक्छौ साथ औजार ल्याऊ। घर अनि वन सिँगै एक भई गीत गाऊ, घर अनि वन सिँगै एक भई गीत गाऊ। करसँग कर जोडी देश नौलो बनाऊ, करसँग कर जोडी देश नौलो बनाऊ। अघि अघि दगुरेका स्वार्थ छाडेर फर्क, तल पछि पुरिएका ब्योझ बन्दै सतर्क। समथर गिरी एउटै रोशनी छर्न पाऊ, समथर गिरी एउटै रोशनी छर्न पाऊ। हर हृदय सँगाली देश नौलो बनाऊ, हर हृदय सँगाली देश नौलो बनाऊ। खुरु खुरु उठ मेची दौड काली उमार्न, जुरु जुरु उठ मेची, खुरु खुरु उठ मेची दौड काली उमार्न, जुरु जुरु उठ काली देशलाई सपार्न। अझ नगर अबेला बाज हेर्दैछ दाउ, अझ नगर अबेला बाज हेर्दैछ दाउ। जुट अब त परेवा देश नौलो बनाऊ, जुट अब त परेवा देश नौलो बनाऊ। धन्यवाद।
साहित्यमा आमाका बारेमा धेरै कविता लेखिन्छन्, बुवाका बारेमा धेरै कम लेखिन्छ। अघिल्लो हप्ता बुवाको मुख हेर्ने थियो, शुक्रबार। त्यो दिन मैले बुवालाई मुख हेरेर के उपहार दिने त भनेर यही कविता लेखेर उपहार दिएँ। बुवा आज आउनु भएन, उहाँलाई अलिक सन्चो छैन, तर मैले यो कविता उहाँलाई सुनाइसकेँ अस्तिकै दिन। फेरि हजुरहरूलाई यहाँ सुनाउन चाहन्छु। हामी जित्दा अति सुख हुने, हार मान्ने नहारी। मैले कविताको शीर्षक भन्न बिर्सेछु, पितृमणिमा। हामी जित्दा अति सुख हुने, हार मान्ने नहारी, चर्को गर्मी सहन नसके बन्न सक्ने छहारी। मेरो छोरो भनिकन लडे देश होस् वा विदेश, बाबा हाम्रा जनक उनमा यो नमस्कार बेस। लेख्यौँ ठेली विगत दिनमा मात्र आमा सिँगारी, लेख्यौँ ठेली विगत दिनमा मात्र आमा सिँगारी। बेला आयो अब जनकको प्रेम चिन्ने विचारी। बाबा बोल्छन् कटु दिन दिनै रोष देख्छौ कठोर, देख्दैनौ है मधुर ममता बग्छ आमा भएर। ऐया आमा, ऐया आमा अति दुःख हुँदा सम्झने बार बार, बाबा हुन्नन् प्रथम दुःखमा शब्द हाम्रो पुकार। आमा काती नयन रसिला आँसुको पुच्छ आई, बाबा हुन्ती दुःख हरिदिने शान्त पार्ने थकाई। छोरी अन्मी पर पुगिदिँदा बाबु रुन्छन् नि एक्लै, छोरी अन्मी पर पुगिदिँदा बाबु रुन्छन् नि एक्लै। आमा रुन्छिन् परिजनसँगै सान्त्वना भेल टिप्दै। एक्लै रोई मन दृढ गरी बाबु फर्केर आए, बुझ्दैनन् है स्वजन तरती बाबु कहिले हराए। छोरो छुट्ने विषय नसही मातृपीडा अघोर, बाबा बन्छन् तब शरणको आँटिलो स्तम्भ हेर। जस्तै खान्छौ नरिवल गुदी स्वाद धेरै लिएर, जस्तै खान्छौ नरिवल गुदी स्वाद धेरै लिएर, वृक्षै देखे पनि मधुर छन् प्रेमले पूर्ण हेर। माली बाबा, माली बाबा मलजल गर्यौ हुर्कियौ बोट साना, पोखी ल्यायौ श्रम र पसिना बाट जीवन्त दाना। मिठा मिठा फल कुसुमले पूर्ण त्यो कल्पवृक्ष, चिन्ता पीडा सब हरिदिने देवता तुल्य कुक्ष। थाङ्ना धुन्नन्, थाङ्ना धुन्नन् तर मल झिकी मूर्खता दूर गर्छन्, गाली गर्छन् तर अमृत झैँ कष्टमा ज्ञान बन्छन्। मौरी बाबा श्रमिक घरका व्यस्त ती कामदार, मौरी बाबा श्रमिक घरका व्यस्त ती कामदार, मान्छे सच्चा बन भनिदिने प्रेरणा हुन् अपार। हुर्क्यौँ आमा बुबु बुबु भनी दुध चुस्नै हतार, हुर्क्यौँ आमा बुबु बुबु भनी दुध चुस्नै हतार, बग्थ्यो साथै रगत पसिना बाबुको देहबाट। आमा हाम्री भुवनभरकी दृश्य देवी समान, आमा हाम्री भुवनभरकी दृश्य देवी समान, यो आँखाले पनि नसकिने देख्न बाबा प्रणाम।
सम्पूर्ण पिताहरूमा मेरो यो कविता समर्पित छ। धन्यवाद।
आवाजहीनहरूको आवाजलाई हाम्रा स्वदेशी गाइनेहरूले देशव्यापीकरण गर्छन्, तर तिनको बारेमा कसले चिन्ता गरेका छन्? यो कविले एउटा चिन्ता गरेको छ। कविताको शीर्षक स्वदेशी दूत, छन्द मन्दाक्रान्त। नेपालीका घर घर पुगी देशको हालचाल, सारङ्गीको करङ निचरी वीर कर्खा निकाल, कानै खाने कति बिरसिला पश्चिमी बादशाही, बाजा भन्दा अझ मुटु छुने हुन्छ सारङ्गदाई। घाँसे भारी तल सुत भनी पुत्र मारा कुबाबु, रोगी मान्छे घरतिर थुनी भेट्न जान्छे काउ। सौतेनीले बिख दुध दिँदा मर्छ निर्दोष बच्चा, रुन्छन् मान्छे धुरु धुरु उता गीत सुन्दा नि सच्चा। धारा पानी तलतिर बढे भार बोकी सगाती, छोडी नाला पछि अघि बढे रात सिँगै छ बाँकी। कैँची मारा अघि पछि भई भेद हाली दिएछन्, देशी मान्छे जनधन लुटे गाइने गीत वाचन। जोगी मारा अघि कति बढ्यो लास टिप्दै बहेर, मान्ते वामा कति घर बगे बेसहारा भएर। हान्दे वामा गलित पहिरो चल्छ रे मध्यरात, भैँचालामा अझ कति परे गीत भन्छौ यथार्थ। खाडी टाढा बहछ गहिरो लुप्त छन् स्वाभिमान, गाढा रातो रगत छ उही खै त जीवन्त साना। कित्ता काटी वरपर हुँदा भित्रको भर्छ घाउ, सारङ्गीका स्वर लहरमा सर्ग जोडेर गाऊ, सारङ्गीका स्वर लहरमा गीत जोडेर गाऊ। धन्यवाद।
अब यो आजको अन्तिम कविता चरणको मैले पहिलो श्रृङ्खलालाई जोड्न खोजेँ। पहिलो श्रृङ्खलामा अघि पनि कुरा गर्नुभएको थियो, सन्दर्भ एउटा विशेष बनाएर गरिएको थियो। हरेक वर्ष एउटा विशेष सन्दर्भ बनाउने प्रयास अर्को चोटिदेखि रहन्छ। अघि कुरा पनि उठ्यो आमाको, बुबाको आदि इत्यादि। आमाको श्रृङ्खला गरेको थियो, बुवाको कविता पनि आयो। एउटा कविता सुनाउँछु, अलिकति जीवित मान्छेमा जाने कि मन्दिरमा जाने भन्ने विषयमा, त्यहाँ पनि कता कता आमा आउनुहुन्छ होला जस्तो लाग्छ। कविताको शीर्षक पाषाण देव र जीवित ईश्वर। आस्थाको घर यो रहन्छ बलियो, आस्था जहाँ फुल्दछ, आस्था नै जब मर्दछ दिनदिनै सङ्कीर्णता झुल्दछ। ईर्ष्या राग र द्वेष यो मनुजमा हुन्थ्यो कहाँ सिर्जना, पहिल्यै बुझ्न सके सहस्र जगमा वात्सल्यको साधना। पहिल्यै बुझ्न सके सहस्र जगमा वात्सल्यको साधना। भन्छन् एक थरी गरौँ हर घडी लौ देवको वन्दना। सच्चा भक्त बनेर आए जगमा सर्वत्र नै सिर्जना। अर्का एक थरी खुलेर मनले पूजा सदा गर्दछन्, सारा सृष्टि र देव स्वर्ग जननी आमा त हुन् भन्दछन्। कुन हो देव र मातृ प्रेम भनलौ, कुन शक्तिशाली सदा, कुन हो सृष्टि र सिर्जना जगतको, कुन स्रोत हो वन्दना। कसले बोक्दछ भार यो जगतको, को बोक्दछ चेतना। आऊ लौ समकोर वर्णन गरौँ देउता र आमा यहाँ। भेटी पुष्प र दान गान छ जहाँ, देउता त्यहीँ जाग्दछन्। सर्वै दान गर्यो डुब्यो भजनमा, उल्टो अझै माग्दछन्। रित्तो भो घर बार रासन जहाँ, पाखा स्वयं लाग्दछन्। सङ्कट पर्दछ घोर आपत जहाँ, देउता स्वयं भाग्दछन्। क्रन्दन भोक र रोग कष्ट छ जहाँ, आमा त्यहीँ पुग्दछिन्। भोका पेट खुवाउँछिन् विपदका, सारा व्यथा सुन्दछिन्। आफू रित्तो बनेर बाल बनिता, रित्तो आफू बनेर बाल बनिता, सिङ्गो सदा राख्दछिन्। पीडा आफू लिएर केवल त्यहाँ, तिम्रै खुसी माग्दछिन्। देउता माग्दछ फुल जीवन बलि, आमा नयाँ सिर्जना। देउता देख्दछ राग द्वेष जगमा, आमा त्यही वन्दना। देउता रोज्दछ दास भक्त र खुसी, आफ्नै सदा दाहिने। आमा चाहिँ अझ कर्म वीर बलियो, संसार ब्युझाउने। यस्तो दिव्य पवित्र देह भरिलो, अर्को यहाँ के छ र? तिम्रै साथ छ देव सागर यहाँ, के खोज्दछौ झन् पर? आमा मात्र सके नि चिन्न जगमा, ब्रह्माण्डको अर्थमा। जन्मन्छन् अनि लाख भक्त सहजै, आमा भनी देवता। जन्मन्छन् अनि लाख भक्त सहजै, आमा भनी देवता। धन्यवाद।
भनिन्छ कवि सपना नदेखिकन कविता लेखिँदैन। त्यस्तै मैले पनि एउटा सपना देखेँ देशको बारेमा। डर त्रास हटी मुलुकै भरमा, डर त्रास हटी मुलुकै भरमा, महगी सकिएछ सबै घरमा। रसिला भरिला हँसिला दुनियाँ, कति सुन्दर यी सपना बढिया। नटुटोस् सपना नदुखोस् मन यो, नटुटोस् सपना नदुखोस् मन यो, इतिहास नयाँ रचियोस् अबको। न मधेश पहाड न जात विष, न मधेश पहाड न जात विष, गरियो समभाव समान हित। सजियुन् जनता नवशिल्प सिकी, सजियुन् जनता नवशिल्प सिकी, सब व्यस्त रहुन् नरहोस् गरिबी। कपडा अनि भोजन टन्न रहोस्, शिरमा छत होस् दिल मग्न रहोस्, शिरमा छत होस् दिल मग्न रहोस्। नरहोस् अब मास्क कतै मुखमा, नरहोस् अब मास्क कतै मुखमा, न रुमाल रहोस् अब छेक्न धुवाँ। हरियो वन होस् मन शान्त रहोस्, हरियो वन होस् मन शान्त रहोस्, मन कान्ति बढोस् र अशान्ति नहोस्। इतिहास नयाँ अब रच्न जुटौँ, इतिहास नयाँ अब रच्न जुटौँ, मनभित्र र बाहिर स्वच्छ गरौँ। जलका नद स्वच्छ विकास गरी, जलका नद स्वच्छ विकास गरी, अति सुन्दर स्वच्छ बनोस् नगरी, अति सुन्दर स्वच्छ बनोस् नगरी। धन्यवाद।
मित्रहरू, हाम्रो देशका नेताहरू अलिकति टाउको दुखे पनि विदेशी अस्पताल धाउँछन्। हुँदा हुँदा दिमागमा टेन्सन भयो भने रिक्रिएसनको निम्ति पनि विदेश धाउँछन्। एकपटक यो देशको सत्ता मातृशक्तिलाई दिए कस्तो हुँदो हो भन्ने कविताको भावमा मैले चेतनाका स्वरहरू कविता उही नेपालीको जातीय छन्द शार्दुल विक्रीडितमा उन्ने प्रयत्न गरेको छु। जिन्दाबाद भनी उठे घर घरै स्वातन्त्रकामी जन, मुर्दाबाद सुनेर खप्न नसकी निस्के प्रहरी गण। रातो रक्त शिरा फुटेर रदिँदा होली सरी जिन्दगी, वार्ता गोप्य भए जसङ्ग जनता नेता हुने दङ्गै। एउटा क्रान्ति सकिन्छ लक्ष्यहरूकै पुरा भएका दिन, सम्झौता पर सार्दछन् दिनदिनै नेता उताका हुन। मर्नेको क्षतिपूर्ति तुच्छ धनले पक्राउ पुर्जी फुका, सैया छटपट अङ्गभङ्गहरूको को बुझ्छ भित्री व्यथा। हत्या हुन्छ कतै बलात्कृत हुने रुन्छन् सहारा नभई, खेला हुन्छ यहाँ महासमर झैँ आतङ्क झेल्दा झै। को हो योग्य हुने यहाँ गुरु बिना, साथी छ गेस पेपर, परदेशी हुन बाध्यका कफिनले सम्प्राप्ति के हुन्छ र। हारे हिटलर पोल पोटहरूले मान्छे उठेका दिन, हामी उठ्यौँ उठ्यौँ परन्तु रणमा नेता विलासी किन। होला कल्प विकल्प हुन्न कहिल्यै यो लोकका तन्त्रमा, यो हो वैदिक ग्रीक रोम कविको अस्तित्वको चेतना। माटो जाँच यही छ सङ्क्रमणको नेतामुखी चिन्तन, केही आँटे शिरदर्द हुन्छ यिनको जान्छन् विदेशै किन। पार्टीका मुखपत्रमा हक बढा कर्तव्यमा छन् छल, नारी भेद विभेदका उपदफा जे छन् हटाऊ अब। यो सञ्जाल बसाल विश्वभरमा मातृत्वको आसन, आशाका किरणावलीहरू फुटुन् भई सिर्जना स्पन्दन। सत्ता स्वच्छ बनोस् हरेक तहमा, सम्प्राप्ति होस् दिनदिन। धरतीबाट उँभो उठोस् उठिरहोस् ओम शान्तिको गुन्जन। धरतीबाट उँभो उठोस् उठिरहोस् ओम शान्तिको गुन्जन। धन्यवाद।
धन्यवाद तिनजना कविज्यूहरूलाई।
यो कार्यक्रम हो। भानुभक्तलाई हामीले छन्द कविता पढिरहँदा सम्झेनौँ भने अपुरो होला। भानुभक्तलाई भानुभक्त बनाउने मोतीराम आजकै दिन सायद भदौ 20 गते आज त्यो सु अवसर पनि मिलेको छ। सुरु गर्नुभन्दा अगाडि अनुमति चाहन्छु, बुध राणाका एक शेर सापटी लिएर मोतीरामलाई सम्झिन चाहन्छु, त्यसपछि कविता सुरु गर्छु। हजारौँ नाममा एउटा छ प्यारो नाम सम्झन्छु, हजारौँ नाममा एउटा छ प्यारो नाम सम्झन्छु, गजलको वन्दना गर्दै, गजलको वन्दना गर्दै म मोतीराम सम्झन्छु, गजलको वन्दना गर्दै म मोतीराम सम्झन्छु। बुध राणाका यी शब्दहरू सापटी लिएर मोतीरामलाई सम्झन चाहे। अब पहिलो कविता सुनाउन चाहन्छु। मैले आजको कविताको सुरुवात दोस्रो जनआन्दोलनको बेलाबाट गर्न चाहेँ, जति बेला हामी सडक कविता आन्दोलन गर्दै थियौँ। सडक कविता आन्दोलनको बेलाको एउटा कविताबाट आज सुरु गर्न चाहन्छु। शार्दुल विक्रीडित छन्दमा छ। रातो मात्र भएर रङ्ग त्यसको रक्तै कहाँ हुन्छ र, फैलेकै छ पलास बाग वनमा बन्दैन त्यो सुन्दर। बग्नै पर्दछ देश यो रगतमा, यो माथ यो पाउमा, पानी हो बहँदैन त्यो यदि भने यो देशको नाउँमा, पानी हो बहँदैन त्यो यदि भने यो देशको नाउँमा। मर्नै पर्दछ लौ कुनै दिन भने बाँच्ने कहाँ त्रासमा, बोकी आँट सदा बढ्यौँ अघि भने पुग्छौँ जसै लक्ष्यमा। बन्ने छैन समाज देश यसरी भागेर आफैसँग, आशीर्वाद दिएर सिर्जित यहाँ बन्दैन केही सम्भव। आशीर्वाद दिएर सिर्जित यहाँ बन्दैन केही सम्भव। वर्षौं रात बिते बुनेर सपना यही देशका खातिर, फेर्नै पर्दछ लौ मुहार अब त भत्काउँदै जन्जिर। फाल्नै पर्दछ त्यो कसिङ्गर सबै कहिले नफिर्ने गरी, मास्नै पर्दछ घाउ यो जगतको कहिल्यै नफिर्ने गरी। मास्नै पर्दछ घाउ यो जगतको कहिल्यै नफिर्ने गरी। धन्यवाद।
अभिवादन।
सबैमा हार्दिक नमन। एउटा वाक्यमा भन्नुपर्दा म छन्द कविता लेख्ने कवि होइन, तर अघि डाक्टर रामप्रसाद गेवालीले भन्नुभयो नि, म पनि छन्द तरङ्गबाट उत्साहित भर्खर छन्द कविता लेख्न बामे सर्दै गरेकी एकजना कवि हुँ। आज मलाई यो अवसर प्रदान गर्नुहुने सम्पूर्णप्रति अत्यन्त आभारी छु, खास गरी डाक्टर देवी नेपाल र डाक्टर रामप्रसाद गेवालीप्रति अझ बढी आभारी छु। तपाईँहरूले मलाई ल्याएर मेरो गुरुको छेउमा राखिदिनु भयो। मलाई पद्मकन्यामा नेपाली एमए पढ्दाखेरि सरले पढाउनुहुन्थ्यो। अब मलाई यहाँ राखिदिएपछि अत्यन्त गाह्रो भइराखेको छ गुरुको अगाडि मैले कसरी कविता वाचन गरौँ, म जस्तो सिकारुले। मेरो पहिलो कविताको शीर्षक हो म कस्ती हौँ। म आफूलाई कस्तो बनाउन चाहन्छु भनेर एक दिन घोत्लिँदै गर्दा मैले यो कविता लेखेँ शार्दुल विक्रीडित छन्दमा। यस्तो तागतिलो हुरी हुरहुरी आई उडाई लगोस्, चिन्ता फोहर तुच्छता सब लगोस्, मैलो कतै केही नहोस्। राग द्वेष सखाप पार्न भरिलो आगो बलोस् देहमा, सर्वे सन्तु निरामया जप गरी मैना बितुन वर्षमा। ईर्ष्याले मन जल्छ देव दिनुहोस् माया भरेको मन, घोच्ने बाण समान बोलन निका वाणी सम्हाल्ने तन। मर्यादा नटुटोस् मबाट कहिल्यै यस्तो म पाऊँ वर, मेरो धैर्य कदापि डगमग नहोस्, होस् स्वर्ग जस्तो घर। निस्कुन वाक्य सधैँ विनम्र तिनमा कहिल्यै नहोस् तिक्तता, ढुङ्गाले पनि हानिदा विरत भई माया नहोस् रिक्तता। फुलै फुल बनुन् सबै कदममा काँडाहरू यी छुचा, वर्षाको अवसानमा हिउँद झैँ आवास मेरो सदा। माया छर्न सकूँ सबैतिर सधैँ निस्वार्थ होस् मन, आफ्नो स्वार्थ लुटाउँदै दिन सकूँ सेवा करोडौँ कन। सक्दो गर्न सकूँ भलाइ जगको मैले त जे जान्दछु, केही भूल गरे नजानिकन लौ माफी प्रभु माग्दछु। धन्यवाद।
यस अवसरका लागि लेखन कुञ्जप्रति म हार्दिक आभार व्यक्त गर्दछु। र हामीले कविताको नाउँमा भावुकता धेरै लेख्यौँ, संवेदना धेरै पढ्यौँ। अहिलेको युगलाई प्रविधिको युग भनिन्छ। प्रविधिले हामीलाई कहाँ कहाँ पुर्याएछ। मेरो पहिलो कविता प्रविधिसँग सम्बद्ध छ र कविताको शीर्षक त्रासद चित्र काठमाडौँको। छन्द मैले पञ्चचामर प्रयोग गरेको छु। छन्दको कुरा गर्ने बित्तिकै म झस्किने गर्छु, तर आज भर्सक छापिएको यो कवितालाई पटक पटक परिष्कार र परिमार्जन गर्ने प्रयत्न गरेको छु। अझै पनि आंशिक त्रुटिहरू रहन सक्छन्। बढाई कम्पको कडा निरीह बन्छ मानव, बढाई कम्पको कडा निरीह बन्छ मानव, छै सबन्ध देशमा रजाई गर्छ दानव।
कहाँ छ झिङ्गटी कला, कहाँ छ ईट पत्थर, यहीँ छ मूर्ति मौन झन् असङ्ख्य जीर्ण मन्दिर। कहाँ पवित्र छन् नदी छ नाम मात्र नौमती, कुरूप छन् असभ्य झन् नदी कुहेर ढलमती। सिमेन्ट बालुवा फिटी रचेर उच्च टावर, आदित्यका विनष्ट झैँ रुँदैछ लुट पावर। अगाध मोहको चिनो प्रभावहीन पोखरी, अझै सजीव शून्य झैँ विशाल घण्टाको घडी। त्रिलोक देखिने बडो विशा ढलेर राष्ट्र गौरव, भविष्य धर्म रहँदो उपत्यका छ विस्मित। चुली धुवाँ उठ्यो यहाँ, कहाँ छ मन्त्रमा बल, कहाँ छ लोकको भलो तयार लुट्न रासन। उठे सबै मिलिजुली स्वतन्त्र राष्ट्रका जन, यहाँ सुपर्ण भ्यागुतार सर्पको छ त्रासन। धुलो धुवाँ सबै खपी उङेर बस्छ भैरव, विलीन शब्द घण्टाको कडा छ यन्त्रको स्वर। यहाँ असङ्ख्य छटपटी यहीँ छ घोच पेषण, छ शुष्क कण्ठ बुँदमा अभाव जाल भीषण। कहाँ छ काम सूत्र खै, कहाँ नयाँ छ आसन, कुदेर काठमा कला कहाँ टुँडाल यौवन। छ काम लिप्त जरे जरे अबोध बाल तस्कर, तनावले कि मातले प्रहार गर्छ एसिड। विडङ्गको छ सभ्यता, कहाँ छ दूर सङ्गयो, दिमागमा छ रन्थनी, कहाँ छ हातमा थियो। सहाय हुन्छ दूरको नजिक भइदियो लियो, स्वदेशका सपूत हो कहाँ छ राष्ट्रको मियो। स्वदेशका सपूत हो कहाँ छ राष्ट्रको मियो। धन्यवाद।
अब दोस्रो कविता, छन्द पञ्चचामर, कविताको शीर्षक युवा। युवा छ जोसमा भने तुफान बेग रोक्दछ, युवा छ जोसमा भने तुफान बेग रोक्दछ, युवा छ होसमा भने अनन्त ज्ञान भोग्दछ, युवा छ सान मानमा सुहाउँदो छ स्थानमा, युवा छ सान मानमा सुहाउँदो छ थानमा, सदैव नाम देशको रहन्छ दिव्य गानमा, सदैव नाम देशको रहन्छ दिव्य गानमा। चरक्क चर्किए धरा युवा स्वयं सिलाउँछ, चरक्क चर्किए धरा युवा स्वयं सिलाउँछ, युवा छ साथमा भने पहाड नै बिलाउँछ, लिएर भार काँधमा नयाँ बिहानी ल्याउँछ, लिएर भार काँधमा नयाँ बिहानी ल्याउँछ, कठोर वज्रपातमा र ढाल भई उदाउँछ, कठोर वज्रपातमा र ढाल भई उदाउँछ। भनेर काव्य सिर्जियौँ युवा छ शक्ति देशको, भनेर काव्य सिर्जियौँ युवा छ शक्ति देशको, बलिष्ठ पाखुरी भए छ अर्थ राष्ट्र भेषको, कठै त्यही युवा यहाँ छ लाममा विदेशको।
कठै त्यही युवा यहाँ छलाममा विदेशको, कि मस्त खेलमा कतै घृणा र राग द्वेषको, कि मस्त खेलमा कतै घृणा र राग द्वेषको। चुरोटमा उडाउँदै अदम्य शक्ति सिर्जना, चुरोटमा उडाउँदै अदम्य शक्ति सिर्जना, छलट्ठ चोकमा कतै भुलेर सभ्य चेतना, बनी विषाक्त वृक्ष ऊ छ फैलँदै निरन्तर, बनी विषाक्त वृक्ष ऊ छ फैलँदै निरन्तर, हिमाल फाँट खोचलौ नफैलने कहाँ छ र, हिमाल फाँट खोचलौ नफैलने कहाँ छ र। जतासुकै छ लाममा विवेक शून्य उत्सव, जतासुकै छ लाममा विवेक शून्य उत्सव, नितान्त व्यक्ति स्वार्थको छ खेलमा सधैँ जब, भनौँ कसो गरी अहो भविष्य बन्छ उज्जवल, भनौँ कसो गरी अहो भविष्य बन्छ उज्जवल, यसै गरेर देशमा युवा बढे नसातिर, यसै गरेर देशमा युवा बढे नसातिर। थिएन या त बिर्सियौँ बताउनै सबै कुरा। युवा युवा भनेर एकदम धेरै लेखियो। थिएन या त बिर्सियौँ बताउनै सबै कुरा, कि पौरखी युवा थिए हरेक गाउँ कन्दरा, कहाँ गए नि पौरखी सुरा अदम्य पाखुरा, कहाँ गए नि पौरखी सुरा अदम्य पाखुरा, हरेलिएर आउँछन् अचेल अन्ध भई छुरा, हरेलिएर आउँछन् अचेल अन्ध भई छुरा। हराउँदैछ देशमा युवा र त्यागको कथा, हराउँदैछ देशमा युवा र त्यागको कथा, र चर्कँदैछ देशमा अनन्त भोकको व्यथा, छ देश ब्रह्मनालमा र गाउँ नै डुबानमा, छ देश ब्रह्मनालमा र गाउँ नै डुबानमा, युवा अझै छ निदमा नबिउझने अठोटमा, युवा अझै छ निदमा नबिउझने अठोटमा। धन्यवाद।
यस्तो गम्भीर कवितापछि मेरो कविता हामी सबैका हात हातमा हुने फेसबुकको बारेमा छ, सामान्य विषयमा। यस कविताको शीर्षक मैले फेसबुक पुराण राखेकी छु। हामी विभिन्न पुराण सुन्छौँ, आज फेसबुक पुराण अनुष्टुप छन्दमा छ यो। आऊ साथी सुनौ आज फेसबुक पुराण यो, आऊ साथी सुनौ आज फेसबुक पुराण यो। अमेरिका देशमा जन्म्यो जुकरबर्ग पिता भयो। दी फेसबुकको नाम 2 वर्ष पुगेपछि दौडियो हाम फालेर ढाडमा पटुका कसी। सबैको निम्ति प्यारो भो, सबैको निम्ति भो प्यारो, सबैका घर बास भो। बुढा आमा बुबालाई छोरा छोरी समान भो। लमी बन्दछ यो कहिले प्रेमी मन मिलाउने, लमी बन्दछ यो कहिले प्रेमी मन मिलाउने, कहिले मन्थरा जस्तै घरबार छुटाउने। सूचना सबको राख्ने जन्मेदेखि मरे तक, लायो खायो गयो आयो एक एक हिसाब छ।
सुत्केरो वा जुठो कहिले उसैले सब जान्दछ। सुत्केरो वा जुठो कहिले उसैले सब जान्दछ। बिहावारी दसैँ चाड छेकबार लगाउँछ। को राम्री को नराम्री हो तोकी तोकी बताउँछ। को राम्री को नराम्री हो तोकी तोकी बताउँछ। चियो चर्चो गरौँ भन्दा सामग्री यो जुटाउँछ। ज्ञान विज्ञानको खानी जे खोजे पनि मिल्दछ। हाँसो र आँसुको वर्षा चित्त कहिले दुखाउँछ। के लुगाले सुहाएको कुनले रूप खुल्दछ। फोटो हाल्यो भने भन्छ मक्ख पार्न सिपालु छ। बिहान बेलुका नित्य जो गर्छन् यसको जप। बिहान बेलुका नित्य जो गर्छन् यसको जप। चुकर वर्ग धनी पार्छन् हुन्छ दोब्बर सेयर। वरदान दिने गर्छ विलम्ब नगरिकन। वरदान दिने गर्छ विलम्ब नगरिकन। फेसबुके मन्त्रको जाप गरौँ नित्य गुणीजन। धन्यवाद।
भर्खर भर्खर भ्यालेन्टाइन डे सुरु भएको बेलामा केटाकेटीहरूलाई प्रेम पत्र लेख्न लगाउँदै हुनुहुन्थ्यो र मेरो यो कविता चाहिँ प्रेरक उहाँ भए तापनि मेरी प्रियतमालाई सम्बोधित छ। पर्ख पर्ख प्रिया पर्ख, यो अनुष्टुप छन्दमा मैले यसलाई बाँध्ने प्रयत्न गरेको छु। भेट भो पहिलो पाली सन्चै छौ भन सुन्दरी, लाजले मुख छोपेर हेर्दै छौ कि घरिघरि। विमुग्ध स्वरकी खानी अप्सरा हौ कि किन्नरी, बैंसकी मदिराधारा भोगकी चिरसुन्दरी। एक्लै एक्लै कहाँ कहिले सपनामा उदाउँछौ, हल्का चुम्बनमा तान्दा लाजवन्ती हराउँछौ। यता रित्तो उता भित्तो एक्लै रात बिताउँछु, स्वप्न चुम्बनको दाग बिम्झँदा साथ पाउँछु। कामिनी मानिनी तिम्रो बैंस फुट्तो छ पटपटी, तिम्रै अधर कल्पेर मलाई हुन्छ छटपटी। सुतेको सर्प जागे झैँ कामना जुर्मुराउँछ, भय विस्मयमा छौ कि छाती के ढुकढुकाउँछ। मधुशाला तिमी मेरी म तिम्रै मदिरालय, मधुर आलाप कल्पेर बन्दैछु म त विह्वल। चुरी सङ्गीत हावामा जब गर्दछ झङ्कृत, अचुक ओखती लाग्छ तिम्रै अधर अमृत। धूप छाया तिमी मेरी, धूप छाया तिमी मेरी, कस्तो वस्तु रुचाउँछौ, मेरो हृदयको माझ कस्तो चित्र सजाउँछौ। यौन हो कुन आवेग ज्वार भाटा समुद्रको सेतुबन्ध बनेको छ तिमीदेखि मसम्मको। यो मेरो वासना चक्र यौवनी रगरगाउँछ, तृप्तिकोला पिलाएर शेष तिर्खा जगाउँछ। रेतमा डिम्ब सारेर बच्चा दानी सजाउँला, पर्ख पर्ख प्रिया पर्ख म चाँडै भेट्न आउँला, पर्ख पर्ख प्रिया पर्ख म चाँडै भेट्न आउँला। धन्यवाद।
तेस्रो कविता, कविताको शीर्षक अखबार पढौँ कि म देश पढौँ। कति देश पढे अखबार पढे, कति देश पढे अखबार पढे, हर प्रात नयाँ समाचार पढे। अखबार भरि न त देश मिल्यो, न त देशसँगै अखबार हिँड्यो।
हर रात नयाँ भय ल्याउँछ रे, सरकार स्वयं रहराउँछ रे। दुनियाँ अनिदो हर रात छ रे, दिउँसै सरकार निदाउँछ रे। जब अङ्कुश लाउँछ शासकले, जब आँसु बगाउँछ यो जगले, अखबार उदाउँछ तिर बनी, अनि ढलपल भो सरकार पनि। परिवर्तन भो भन ठाउँ कहाँ, डर त्रास छ खण्डित गाउँ जहाँ। गणतन्त्र भनौँ जनतन्त्र भनौँ, सब शासककै मनतन्त्र भनौँ। यसरी अखबार कराउँछ, यसरी अखबार कराउन गो, सरकार उठ्यो अति भो अति भो। अनुशासनको गर पालन रे, अधिकार सीमा छ नि याद रहे। छ दुरुस्त यही घर देशभरि। अहिले अखबारले जे भन्छ सरकार मान्दैन, सरकारले भनेको अखबारले सुन्दैन। छ दुरुस्त यही घर देशभरि, बदनाम भयो परदेशभरि। कलिलो भयमा जब बोझ बढ्यो, तब आँत खस्यो अनि प्राण हर्यो। अब सोच नयाँ म लिउँ कसरी, अखबार पुर्याउँछु देशभरि। अखबार पढौँ कि म देश पढौँ, यो अवस्थामा अखबार पढौँ कि म देश पढौँ, अब मित्रहरू भन के म गरौँ, अब मित्रहरू भन म के म गरौँ। धन्यवाद।
मेरो अर्को कविता जन्मभूमि र जन्मदात्री आमाप्रति समर्पित छ। हामीले यसलाई जे बुझ्दा पनि हुन्छ। कविताको शीर्षक हो मुमा म पाउमा परे। म को हुँ, के हुँ, कस्तरी, कहाँ कसो गरी भए, हिजो गरेर के कसो म आजसम्म के भए। म आत्तिए कि मात्तिए, कुनै पला पलापिए, भनेर प्रश्न भन्नुहोस् मुमा म पाउमा परे। म गम्छु के, म रम्छु के, र खान नै म खोज्छु के, म गर्छु के, म सक्छु के, म देश निम्ति रच्छु के। कता कता म जेलिए, लडे कता म अल्झिए, सबै छ ज्ञान हे मुमा म बाल पाउमा परे। कुरा गरुन् कि शत्रुले कि मित्रले छुरा धसुन्, न काम मूर्ख निम्छरो भनी भलै कुरा गरुन्। म जे भए जसो भए रहेन भेद केही कबै, छ स्वर्ग नै यही धरा मुमा म पाउमा परे। ममा दियो जलाउने र प्रेम गीत गाउने, सदैव शिल्प सिक्न बढ्न प्रेरणा बहाउने, खटेर सुमसुम्याउने र थुमथुम्याउने मुमा, छ तीर्थ नै वहाँ जहाँ मुमा म पाउमा परे। म हाँक्न सक्छु देश रे, म नाघ्न सक्छु सागर, म हाँक्न सक्छु देश रे, म नाघ्न सक्छु सागर, म फेर्न सक्छु विश्वको नयाँ नयाँ कलेवर। छ हौसला मुमा ममा म हुन्न रत्ती कातर, छ हौसला मुमा ममा म हुन्न रत्ती कातर, म लाज राख्छु प्रेमको मुमा म पाउमा परे। धन्यवाद।
प्रविधिको क्षेत्रमा यन्त्र सुन्दरी सोफिया आएर नेपालमा पनि तहल्का मच्चाएको यहाँहरू सबैले अवगत गर्नुभएकै कुरा हो। तर मेरो यन्त्र मानव यस्तो छ जसलाई न आमाको मोह छ, न बाबाको मोह छ, न त प्रियाको नै मोह छ। म यन्त्रपुत्र आजको छन्द पञ्चचामर। म नेत्र पत्र जालमा सुदिव्य तेज सार्दछु, म नै अगम्य शक्ति हुँ तुरुन्त रूप फेर्दछु। म यन्त्रपुत्र आजको दशाङ्गुली धसी धसी, विचित्र चित्र विश्वको म हेर्छु लौ घरै बसी। घुमेर दूरबीन यो खगोलको चुरीफुरी, उडाइदिन्छु बेगले म चक्रयान खेचरी। फुकेर ज्ञानका कुरा जडेर यन्त्रमा शिरा, अनन्त धाउमा पसी म दिन्छु झन् नयाँ कुरा। म ज्ञान कूपशास्त्रको चुसेर टेप भर्दछु, म दूरभाष कानले सुनेर विश्व गुन्दछु। म मस्त निदमा कतै टिनिन्न शब्द सुन्दछु, खिचेर स्विच यन्त्रको म विश्व त्रस्त पार्दछु। म दानवी स्वभावले फिजार्छु विश्व दूषण, म खोज्छु हंस जीवको घुमेर घट्ट भीषण। म खान्छु शैल टाकुरा बनेर अग्नि प्रोटन, म चन्द्र भौम पिण्डमा पगाल्छु बाष्पका कण। म यन्त्र चक्रधारले असह्य दर्द चिर्दछु, म मानवी नयाँ युवा प्रकीर्ण सृष्टि थाल्दछु। समीरको गला थिची म कण्ठमा सिलिन्डर, लिएर पुग्छु शून्यमा र विश्व पार्छु शीतल। लगाम तारको खिची तरङ्ग फाल्छु चौतिर, छलक्ष फैलिने विराट नशासरी सबैतिर। म स्विच छुन्छु तारको र विश्व हुन्छ थरथर, मदेखि त्रस्त छन् सधैँ जमिन व्योम सागर। म सृष्टि सम्पदाभरि छरेर रोग भीषण, म एक्सरेली स्वयं इलाज दिन्छु तत्क्षण। म यन्त्रपुत्र आजको सुदूर विश्वचालक, म वीर रक्त शून्य हुँ म हुन्छु विश्व शासक। म वीर रक्त शून्य हुँ म हुन्छु विश्व शासक। धन्यवाद।
धन्यवाद कविज्यूहरूलाई।